समय संगीतको अर्जुन कौशलको साथमा कार्यक्रम समय संगीतको प्रसारण हुने समय प्रत्येक मंगलबार र शुक्रबार बेलुकी 6:45 मात्र अर्जुन कौशल युट्युब च्यानलमा। समय संगीतको कार्यक्रम हेरेर लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरिदिनुहोला।
नमस्कार, म गीतकार सङ्गीतकार गायक अर्जुन कौशल। समय सङ्गीतको यो बसाइमा आज हामी मोनिका हेन्डिक्राफ्ट इन्द्रचोक न्यू रोड काठमाडौँमा छौँ। हाम्रो यस कार्यक्रमको प्रायोजक पनि रहेको छ मोनिका हेन्डिक्राफ्ट। सोही हेन्डिक्राफ्टका सञ्चालक श्री मिलन भट्टराईज्यूसँग भेटघाट गर्ने अवसर मिलेको छ र उहाँलाई यो कार्यक्रममा स्वागत गर्दै आफ्नो परिचय, जन्मथलोदेखि लिएर अहिलेसम्मका के कति गतिविधि भए यस मोनिका हेन्डिक्राफ्टलाई सञ्चालन गर्नका लागि सोही जानकारी लिँदै हजुर समक्ष अहिलेलाई भने परिचयसँगै स्वागत गर्न चाहन्छु मिलन भट्टराईज्यूलाई। स्वागत छ तपाईँलाई।
हस्, नमस्कार। म मिलन भट्टराई र मेरो घर पाल्पा अर्गली 14 रविदासमा जन्मेको हो।
बुवा मम्मी, आज फेरि आज हाम्रो औँसी के भन्छ,
औँसी, हजुर, आमाको मुख हेर्ने।
के औँसी, आजको दिन फेरि ठ्याक्कै आमाको मुख हेर्ने दिन पनि परेको छ र मेरो पनि अब पाल्पा वडा नम्बर 14, पाल्पा अर्गली वडा नम्बर 14 पर्यो।
हजुर हजुर
तपाईँको पनि सँगसँगै हामी अब दाजुभाइ छरछिमेकी परियो र यो समय सङ्गीतमा तपाईँलाई जोडेका छौँ।
हजुर।
तपाईँ प्रायोजक पनि हुनुहुन्छ यस समय सङ्गीतको र यो ढाकाको जुवारी कोट लाउनु भएको छ र यसै सम्बन्धी जानकारी दिँदै अगाडि बढौँ कि के छ, घरमा कति दाजुभाइ दिदीबहिनी के कति हुनुहुन्छ त्यो पनि यसो जानकारी गराइदिनुहुन्छ कि?
ए, मेरो दाजुभाइ 3 जना हो, तिनमध्ये म कान्छो हो। एकजना दिदी हुनुहुन्छ र दिदीकै एउटा सिपबाट अथवा सुरुवातबाट अहिलेसम्म म यो स्टेजमा आइराखेको छु।
दाजुभाइ कता के के गर्दै हुनुहुन्छ?
मेरो ठुल्दाई अमेरिकामा हुनुहुन्छ, ठुल्दाईको परिवार, र माइलो दाई पाल्पा अर्गली 14मै हुनुहुन्छ, उहाँ पनि व्यवसाय नै हो। र म चाहिँ नि
के यही ढाकाकै व्यवसाय गर्नुहुन्छ उहाँले?
होइन, उहाँ अरू क्रसर बिजनेस छ उहाँको, र म यही ढाकाकै फिल्डमा सुरुदेखि लागि नै रहेको छु।
कति साल भयो तपाईँले सुरुवात गर्नुभयो?
मैले सुरु गरेको त 30 वर्ष भयो।
30 वर्ष। अनि हामीले त जानकारी पाएकै थिएनौँ। म पनि त्यही गाउँको भएँ, हो गीत सङ्गीतमा लागेको भएँ, किन त हामीले थाहा नपाउनुको कारण?
अब यो फिल्ड फरक भएर पनि होला, त्यसले गर्दा म त आफ्नो यात्रामा लागि नै रहेँ र अहिलेसम्म म निरन्तर लागेकै छु।
हजुर। के छ, तपाईँले उहीँ अर्गेलीमै गर्नुभएको थियो कि यता आएर सुरु गर्नुभयो अथवा दिदीले होइन, दिदीले सुरुवात गर्नुभएको भन्नुभयो होइन? दिदीको शुभ नाम?
दिदीको मङ्गला भट्टराई।
मङ्गला भट्टराई। दिदीले सुरु गर्नुभयो, तपाईँले यसलाई व्यवसायकरण गरेर अलि फैलाउनु भयो होइन, व्यवस्थित तरिकाले।
दिदीले पहिला पाल्पामै काम गर्नुहुन्थ्यो, अनि त्यसको हामी काठमाडौँमा म पढ्दै थिएँ, त्यतिखेर काठमाडौँ ठमेलमा यसको केही मार्केट देखेर उतैबाट त्यो तानहरू ल्याएर हामीले सुरुवात गरियो र पछि केही समयपछि फेरि अर्गलीमै गएर पनि मैले केही समय गरेँ र त्यहाँ त्यसपछि म बिस्तारै काठमाडौँमै मार्केट देखेर यतै यतै निरन्तर लागि नै रहेँ।
हजुर हजुर, ए हजुर हजुर। अनि अहिले यही ढाका सम्बन्धी अन्य अरू कल कारखाना पनि खोल्नु भएको छ कि यही होलसेल रिटेल मात्रै गर्नुहुन्छ कि के छ?
होइन, यसको पसल अहिले हामीले पसल विस्तारमा छौँ र उत्पादन चाहिने अहिले मेरो 200 जना जति महिलाहरूलाई रोजगार दिएर काम भइरहेछ।
हजुर। कहाँ?
यो हाम्रो भक्तपुरमा अहिले छ कारखाना।
ए हजुर।
र यसको अलावा हामीले यसलाई चाहिने मेटेरियलहरू जुन ढाका बन्नको लागि कच्चा पदार्थहरू हामी बाहिरबाट ल्याएर जस्तो धागो कारखानाहरू अहिले सुरुवातमा आएको छ 2-3 वर्षदेखि, र यसलाई कसरी यसलाई चाहिने सामानहरू नेपालमा उपलब्ध हुन गाह्रो भएर बाहिरबाट ल्याउने, यसलाई चाहिने र यसलाई कसरी हुन्छ अलिकति यो हाते कपडालाई अगाडि बढ्नको लागि कसरी सकिन्छ भनेरै अगाडि ल्याइरहेछौँ।
ए अनि यसमा चाहिने मेटेरियल जस्तै अब धागो होला होइन, के?
यसलाई मेन त धागो भयो, मेन बेस त, त्यसपछि यसलाई चाहिने अरू अन्य कोका कङ्गी जस्तो सटलहरू भनिन्छ, तिनी चाहिने इन्डिया बङ्गलादेशबाट गर्नुपर्ने हुन्छ।
हजुर, याद गर्नुहुन्छ।
नेपालमा उत्पादन त्यसको छैन, त्यसले गर्दा अब कति चिजहरू बाहिरबाटै गर्नुपर्ने हुन्छ।
ए अनि यसको यो जस्तै धागो लगायत तपाईँ आफै उत्पादन गर्नुहुन्छ कि बाहिरबाट मगाउनुहुन्छ यसको मेटेरियल?
धागोहरू हामीले ल्याएर यहाँ हामीले यसलाई आफ्नो साइज अनुसारको हामीले बनाउने गरेका छ।
हजुर। ए जस्तै तपाईँको के के उत्पादन हुन्छ?
अहिले त हाम्रो अब स्पेसल ढाकाको कपडा नै भयो।
यो ढाका विभिन्न थरी हुँदो रहेछ नि, पूर्वेली, पाल्पाली, अन्य पनि हुँदो हो, कतिपयलाई थाहा छैन कुन कुन प्रकारका ढाका हुन्छ।
होइन, ढाका त अब हातले बुनेको त एकै किसिमको टाइपको हुन्छ, जस्तो कलरमा मात्रै र बुट्टामा मात्रै फरक पर्ने हो।
ए
र हामीले अब यही ढाकाबाट हामीले अब कपडा भइहाल्यो, त्यसमा साडी भयो, सल भयो, हाफ सल, मफलर, टप्सहरू, कुर्ता सुरुवाल होइन। र यसबाट फेरि कपडाबाट हामीले ब्यागहरू, पर्सहरू अनि कोटहरू, ज्वारी कोटहरू, स्टकोटहरू अनि विभिन्न किसिमका बच्चाहरूका साइज साइजका अथवा सानोदेखि माथि होइन ठुलो साइजसम्मका ड्रेसहरू पनि हामीले बनाउने गरेका छ।
हजुर। जस्तै तपाईँको यी सामानहरू जस्तै नेपालमा अथवा भनौँ विदेशमा पाउनका लागि उहाँहरूले हुन्छ नि, तपाईँको त विभिन्न ड्रेसहरू ढाका मात्रै नभएर विभिन्न संस्कृति झल्काउने खालका कपडाहरू पनि राख्नुहुन्छ। जस्तै यहाँ देखेको मैले मगर ड्रेसहरू, गुरुङ ड्रेसहरू होइन, तामाङ ड्रेसहरू, पूर्वेली ड्रेसहरू, यहाँ अनेक खालका विभिन्न हाम्रो नेपाल अधिराज्यभरिमा आफ्नो जात जातिलाई झल्काउने खालका पोसाकहरू पनि राख्नु भएको छ।
हजुर हजुर।
अनि यो होलसेल मूल्यमा पाउँछ कि खुद्रा पनि पाउँछ कि के छ? खुद्रा होलसेल दुवै पाउँछ कि के छ?
होइन, हाम्रो अब काठमाडौँमा चारवटा पसल छ।
हजुर।
त्यसमा अब जस्तो हाम्रो स्वयम्भूमा भयो, भेडासिंहमा भयो, इन्द्रचोकमा दुईटा भयो।
कुन कुन ठाउँ छ? हजुर हजुर। स्वयम्भू कहाँनिर?
स्वयम्भू ठ्याक्क बुद्ध पार्क चोकबाट छाउनी हस्पिटल जाने बाटो जुन मन्जुश्री खेल मैदान अगाडि छ, त्यहाँ चाहिने अब ढाका मात्रै नभएर हरेक ड्रेसहरू नेपाली वेशभूषा सम्बन्धी सम्पूर्ण त्यहाँ पाउँछ।
हजुर हजुर। ए हजुर। ए अनि हाम्रो यो इन्द्रचोकमा कुन कुन ठाउँ छ भन्नुभयो? इन्द्रचोक न्यु रोडमा?
इन्द्रचोक न्यु रोडमा हाम्रो आकाश भैरवको सँगै छ एउटा ब्रान्च, त्यसमा मेरो छोराले ह्यान्डल गर्छ, प्रशान्त भट्टराईले।
ए छोरा नाम प्रशान्त भट्टराई। हजुर
र त्यसभन्दा अगाडि ओटु जाने मुखैमा छ पोते पसलकै सँगै, त्यहाँ चाहिँ नि होलसेल पसल छ।
हजुर। ए यो अहिले हामी होलसेल पसलमा कुरा गरिरहेछौँ।
अहिले हामी होलसेल पसलमा हजुर।
ए अनि अर्को?
अर्को हाम्रो भेडासिंहमा छ, भेडासिंह चोकैमा छ हजुर।
ए भेडासिंहमा। कसले हेर्नुहुन्छ त्यहाँ?
त्यहाँ मेरो आफन्त हुनुहुन्छ एकजना, हजुर, उहाँलाई जिम्मा लगाइरहेको।
आफन्त। ए अनि उहाँ हाम्रो इन्द्र के अरे स्वयम्भूको कसले हेर्छ त?
स्वयम्भू अब हामी अब अलि जनशक्ति कम भएर दिदीलाई जिम्मा लगाइरहेको छु अहिले।
हजुर। ए दिदीले सहयोग गरिराख्नु भएको छ।
दिदीले उहाँले गर्नुभयो।
सुरुवात पनि उहाँले गर्नुभएको, सहयोग पनि उहाँले गर्नुभएको छ।
मेरो सुरुवातको पसल पनि उहाँले नै अहिले केही एक महिनादेखि उहाँलाई सुरुवात गर्नुभएको छ उहाँले।
ए अनि कति छोराछोरी छन्?
मेरो दुईजना हो। अब छोरी चाहिँ नि डाक्टर पढ्न अहिले बङ्गलादेशमा थर्ड इयरमा पढ्दैछ,
ए आफूले ढाका बेच्ने, उता डक्टर पढाउने होइन? कस्तो राम्रो।
त्यो भइरहेछ। अब छोराले ब्याचलर पढ्दैछ अहिले।
किन ढाका बेच्नेतिर लगाउनु भएन?
होइन, सबैलाई किन लगाउनु, आफूले पो अब यही क्षेत्र फिल्ड भएर केही कुरा बुझ्यो गरियो, सबैलाई यही फिल्ड किन लगाउनु होइन।
ए ए भनेपछि समाजसेवा पनि हुने भयो।
अब छोरीको इच्छा अनुसारै अब इच्छा अनुसार नै मैले चलिरहेको छु।
ए छोरीकै इच्छा हो। हजुर
हजुर।
ठिक छ। ए छोराले चाहिँ ढाका कारोबार सम्हाल्ने बनाइदिइसक्नुभयो?
छोरो अहिले 18 वर्ष भयो, उसले धेरै जसो हामीभन्दा चलाक छ, उसले सबै ह्यान्डल गर्छ अहिले।
ए गरिसक्यो भनेपछि अब अनि परिवारले?
परिवार पनि अब एकजना त जस्तो यहाँ न्यु रोडमा बस्यो भने मैले बाहिरी कारखानाहरू हेर्नुपर्ने हुन्छ, मिसेसले ऊ यहाँ बस्यो भने मैले कारखाना हेर्न भ्याउँछु।
हजुर हजुर, मिसेस, हजुरको मिसेस
एकजना त यस्तो एक्स्ट्रा पनि चाहियो यताउता गर्नको लागि होइन, तिनजना तिनैतिर होइन बसेर फेरि बाहिरी काम बिग्रिन्छ भनेर अनि आफ्नो मान्छे ठाउँ ठाउँमा उ गरेर त्यसरी सञ्चालनमा अगाडि गरिराखेका छौँ।
चाहियो ओहो, सञ्चालन गरिराख्नु भएको छ। ए अनि तपाईँ जस्तै यो यति धेरै कारोबार सम्हाल्न गाह्रो हुन्न?
हजुर हजुर। होइन, सम्हाल्न गाह्रो भन्दा पनि अब उत्पादन भइ नै रहेको हुन्छ, रेगुलर हुन्छ।
हजुर।
अनि काम गर्ने मान्छेको पनि रेगुलर काम भएन भने मान्छेले काम होइन गर्दैनन्। त्यो कारणले पनि हामीले ब्रान्च बढाएको होइन। जस्तो ब्रान्च धेरै भयो भने तिनी मालहरू आफ्नो ठाउँबाट खपत होइन बिक्री वितरण गर्न सकियो, त्यो हिसाबले।
भनेपछि अहिले अब म तपाईँको घरमा पनि गएको छु।
हजुर।
तपाईँले यो सबै सुरुवात गर्नुभन्दा अगाडि घर बनाउनु भयो कि यो सुरुवात गरिसकेपछि घर बनाउनु भयो कि के हो खास?
होइन, मैले बिचमा घर बनाएँ।
ए बिचमा बनाउनु।
सधैँ भाडामा बस्नुपर्ने, अनि छोराछोरी पनि ठुल्ठुला हुन लाए, अब अर्कोमा एउटा एउटा समस्या भइरहने।
हजुर
अनि पहिला त मैले यो कारोबार बढाउनुभन्दा पहिला घर बनाऊँ, त्यसपछि बल्ल उ गरौँला भनेर 2-3 वर्ष मैले घरतिरै लाएर फेरि त्यसलाई आफ्नो व्यवस्थित बस्ने व्यवस्थित भएपछि नै बल्ल अगाडि बढ्या हो।
हजुर। जस्तै तपाईँको घर बनाउनु भयो, तपाईँका जस्तै तपाईँ हाम्रो तपाईँको मेरो एउटै गाउँ भयो, गाउँले कसरी एउटा मिलन भट्टराई होइन काठमाडौँमा गएर अब घर बनाएको छ, त्यत्रो 3-4वटा होलसेल पसल छ, खुद्रा पसल छ, उता भक्तपुरमा फ्याक्ट्री छ भन्दा त्यहाँका साथी सङ्गीले कसरी तपाईँलाई कसरी लिन्छन् अहिले?
हजुर। होइन, सुरु सुरुमा त अब धेरैले विश्वास पनि गरेनन् होइन।
हजुर
बिस्तारै बिस्तारै मान्छेले अब झट्ट हेर्दा देख्दा त के होला र जस्तो पनि मान्छेमा फिलिङ भयो होइन।
हजुर
र बिस्तारै बिस्तारै आफ्नो भनेर भन्दा पनि कामले चिनाउने हो।
हजुर
र बिस्तारै मैले काम अगाडि बढ्दै बढ्दै जाँदा सबैले देख्दै गए, ए मिलनले पो यसो पो गरे आइछ, हामीलाई त थाहा नै हैन, काठमाडौँमा यसरी अगाडि बढिरहेछ भन्ने अहिले केही प्रभाव महसुस गरिरहेछन्।
हजुर, महसुस गरिराख्नु। ती साथीभाइले कतिपयले तपाईँलाई होला कि नहोला भन्ने टाइपको कुरा उठ्यो उठेन, त्यो हुन्छ नि एउटा मान्छेमा फिलिङ्स, तपाईँका खेलेका हाँसेका साथीहरूले?
होइन, त्यस्तो त किन नहुनु, अब कतिले त काम गर्न बसेको होला पनि भन्ने सोच बनाए, यो कल्पनै गर्न सकेनन्। र कति मान्छेका आफ्ना सोच हुन्छन्, सोच अनुसार मान्छेले अब कसले कस्तो सोच लिन्छ उतातिर त अब हामी किन जानु, आफ्नो यात्रा हो होइन, आफूले गर्ने हो, कसरी राम्रो हुन्छ भनेर म अगाडि बढी नै रहेँ।
हजुर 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 हजुर। जस्तै तपाईँको अब यत्रो बिजनेस छ, अब तपाईँको कमाइ त राम्रै छ।
होइन, कमाइ त अब समय यस्तो छ, कमाइ त अब धेरै अब भाडाहरू हुन्छ, स्टाफहरू धेरै छन् होइन।
हजुर हजुर,
अब सबै हेर्दा अब सामान्य जीवन चलि नै रहेछ, ठिकै छ।
ठिकै छ। तपाईँको अहिले टोटल स्टाफ कतिजना हुनुहुन्छ?
अहिले पसलमा हाम्रो 9 जना छ।
ए हजुर,
अब तिनैबाट अब कहिले एकजना छोड्छ अर्को राख्यो, त्यस्तै गरी गरी 9-10 जनाले कभर भइरहेछ।
ए गरी 225 जना जति कर्मचारीहरू हुनुहुन्छ।
त्यो ढाका बुन्ने त्यस्तो त अब सिलाउने 32 जना जति छ, यो ड्रेसहरू सिलाउने 250-300 जना जति त अब काम रेगुलर काम भइ नै रहेछ।
ए भनेपछि त 250 जना रहे कर्मचारीलाई रोजगार दिनुभएको छ तपाईँले। यो सुन्दा गाउँका मान्छेहरू खुसी हुन्छन् कि दुखी हुन्छन्, कस्तो महसुस गर्नुभएको छ?
होइन, त्यो त यस्तो नि, मलाई कुन हिसाबले हेर्छन्, अब मलाई नेगेटिभ हेर्नेले त उनीहरू त दुखी नै भए, अब पोजिटिभ हेर्ने मान्छे त अब खुसी नै होलान्।
हजुर हजुर, हाम्रो लागि पनि एकदम खुसीको कुरा हो। एउटा यो अर्गेलीबाट थुप्रै हुनुहुन्छ कि तपाईँहरू जस्तै अब यत्रो कर्मचारी रोजगार दिएर अरूको पेट पनि पाल्ने, आफ्नो पेट पनि पाल्ने, यो थोरै मध्येमा हुनुहुन्छ हाम्रो अर्गेलीमा पनि, नचिनिने नदेखिने तर चाहिँ आफ्नो काम निरन्तर गरिरहने, होइन त?
हजुर हजुर हजुर।
अनि यत्रो इन्डस्ट्रिज, अब मोनिका हेन्डिक्राफ्ट इन्डस्ट्रिज होइन त हाम्रो, यहाँ चाहिँ होलसेलको नाम के राख्नु भएको छ?
यहाँ मोनिका Dhaka and culture dress भनेर न्यु रुटमा राखिरहेछ।
ए राख्नु भएको छ होइन?
हजुर हजुर।
तर दर्ता चाहिँ तपाईँले मोनिका हेन्डिक्राफ्ट।
ढाका एन्ड हाम्रो दुई तिनवटा फर्म छ।
ए हजुर
एउटा मोनिका हेन्डिक्राफ्ट भइहाल्यो सुरुदेखि, अहिले अब हामीले मोनिका Dhaka and culture dress भनेर अब हामी ढाकासितै यो काम रिलेटिभ भइछ भनेर हामी बिस्तारै नेपाली वेशभूषा होइन, यही हाम्रै ढाकासित सँगै ढाका पनि अब गुरुङ मगरहरूले नै प्रयोग गर्ने, यसैसित सम्बन्धित जात जातिका यससित फिट हुन्छ भनेर एउटै लाइन हो न होइन, यसरी हामीले अगाडि बढेका छौँ।
हजुर, ढाका सँगसँगै नेपाली वेशभूषा पनि तपाईँले राख्ने गर्नुभएको छ, विभिन्न जात जातिका बढ्नु भएको छ।
हजुर
जस्तै अब यो केही आर्थिक त अब सरकारलाई दिनुहुन्छ होइन, ट्याक्स दिनुहुन्छ, यताउति गर्नुहुन्छ, केही घर परिवारलाई दिनुहुन्छ, केही समाजसेवामा पनि लगाउनु भएको छ?
हजुर हजुर। होइन, त्यस्तो त मैले बेला बेलामा आफूले सक्ने त ठाउँ ठाउँमा गरि नै रहेको छु। हजुर।
जस्तै उदाहरणको लागि हामीले नसुनेका नदेखेका हुन्छन् कतिपयले, कहाँ कहाँ दिए रहेछ त भनेर यसो।
होइन, विशेष गरेर त अब मैले धेरै महिलाहरू छन्, उनीहरूको कहिले अब सामान्य दुखी नै हुन्छन् काम गर्ने भनेको, उनीहरूका बालबच्चाहरू पढ्नहरू नपाउँदा अथवा कुनै अब आफ्नो क्षमताभन्दा आफ्नो कमाइभन्दा बढी खर्च हुने रोग लाग्ने हुन्छ होइन, अनि कुनै अप्ठ्यारो पर्ने मान्छेहरू हाम्रै जस्तो यही कामको सिलसिलाका मान्छेहरू हुनेलाई विशेष त्यस्तो
हजुर। ए तपाईँ कुनै सङ्घ संस्थामा हुनुहुन्छ?
होइन। सङ्घ संस्था त अब हाम्रो एउटा पाल्पा विकास मञ्चमा अब म छु होइन।
हजुर, म पनि छु।
हजुर हजुर, पाल्पा विकास मञ्चमा छु।
हजुर।
त्यस्तो संस्था भनेरै त्यस्तो त अब उ गरिया छैन होइन।
कस्तो लाग्छ हाम्रो पाल्पा विकास मञ्च छोटकरीमा?
होइन, पाल्पा विकास मञ्च त अब ठिकै हो, राम्रो हो, एउटा निस्वार्थ एउटा सेवा भावना लिएर अगाडि उ गर्ने संस्था हो। र त्यसबाट हामीले जस्तो कोही अप्ठ्यारो पर्दा अथवा गाउँ समाजमा केही काठमाडौँ आएर केही अप्ठ्यारो पर्दा एउटा पोइन्टमा ल्याउने एउटा माध्यम पनि पाल्पा विकास मञ्च हो जस्तो लाग्छ मलाई। र यसबाट हामीले आफ्नो गाउँठाउँलाई गर्न सकिने, कोही क्यान्सर पीडितलाई बेला बेलामा अनि कोही स्कुलमा छात्रवृत्ति वृद्धिदेखि लिएर अनेक किसिमको हामीले योजना भनौँ न, त्यसमा पनि हामीले इन्भल्भ भइ नै रहेछौँ होइन।
अहिले
कोही अप्ठ्यारो जस्तो काठमाडौँमा आएर दुःख गरेर अथवा केही पेसा गरेर कोही अप्ठ्यारोमा पर्दा सो भनौँ न त्यसलाई हामीले के गर्न सकिन्छ त एउटा संस्थागत मार्फत, त्यो पनि अगाडि बढिरहेछौँ।
त्यही त, तपाईँको त अब 3-4वटा पसल, फ्याक्ट्री होइन, होलसेल भइसकेपछि तपाईँलाई त्यो पाल्पा विकासमा रहिरहँदा सही समय र सही ठाउँमा लगानी गर्न पाए हुन्थ्यो भन्ने हुँदाहुँदै त्यहाँ छेकथुन रुकावट हुने जस्तो देख्नुहुन्छ कि नै? के छ त्यहाँ? कतिपय मैले अगाडि काम गर्दा मैले सोचेको थिएँ तर मैले गर्न पाइनँ भन्ने आवाजहरू पनि सुनेको छु होइन? तपाईँमा के छ त्यस्तो अहिले केही आएछ? त कसैले निवेदन गरे कि हामीले यो काम गर्दैछौँ, तपाईँले यति सहयोग गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो भन्ने केही आएछ?
होइन, अहिले त अब त्यस्तो त तुरुन्तै आएको छैन अहिले भर्खरै।
हजुर।
र अब हामीले जाने बुझेर त्यसको अलि जुन ह्यान्डल गर्ने लिडरसिप गर्ने मान्छेले अलिकति राम्रो त्यो पोस्टमा भइदिएको खण्डमा र जुन मान्छे मेनै चाहियो, मेन राम्रो मान्छे भइदिएको खण्डमा यसलाई अझै ठुलो एउटा ठुलो आकारमा हामी अगाडि बढ्न सक्थ्यौँ कि जस्तो लाग्छ मलाई। र हामीले सक्दो अब आफ्नो तर्फबाट त भइ नै रहेछ, त्यसरी नै हो,
जस पाल्पा विकास मञ्च नामले अर्गेलीलाई धेरै माध्यम भइरहेछ।
एउटा चिनाउने माध्यम भइरहेछ। हजुर
धन्यवाद। अब हामी चाहिँ यही ढाका सम्बन्धी नै जाउँ होइन?
हजुर हजुर।
जस्तै तपाईँलाई यहाँ सम्पर्क गर्नु पर्यो भने अब ठेगाना पनि बताइदिनु भयो, होइन?
हजुर हजुर हजुर
अब कहाँ छ कता छ, जस्तै स्वयम्भू पाइ पर्नेलाई स्वयम्भूतिर आए भयो होइन, न्यु रोड पर्नेलाई चाहिँ न्यु रोड आए भयो होइन।
हजुर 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 पाएनलाई हजुर हजुर हजुर
अब कहाँनिर भन्ने पनि थाहा भइसक्यो। न्यु रोड गेटबाट सिधा छिरेर आएपछि एउटा शालिग छ होइन त, त्यो शालिगबाट फेरि दाहिने मोडेर सिधा ठोक्किएपछि एउटा के मन्दिर छ यहाँ हाम्रो आकाश भैरव मन्दिरबाट, आकाश भैरवबाट तपाईँको यसो पूर्वतिर फर्किएपछि मोनिका
हजुर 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 आकाश भैरव मन्दिर ठ्याक्कै चोकैमा भयो प्रायःलाई लोकेसन। Dhaka and cultural dress.
culture dress पाइन्छ होइन त यहाँ।
हजुर हजुर हजुर
ल, अनि सबैले यहाँ आएर त्यो के किन्ने त होइन, ढाकाका कपडा किन्ने कि साडी किन्ने कि टोपी किन्ने कि, यहाँ खुद्रा पनि पाइन्छ?
हजुर। होइन, यो पसलमा अहिले होलसेल मात्रै हो र अगाडि नै छ अपोजिट मेरो छोरा।
होलसेल मात्रै हो? ए ठ्याक्कै उता पारिपट्टि।
हजुर, त्यहाँ चाहिने अब सम्पूर्ण अब त्यहाँ मेरो छोरो बस्छ।
हजुर, को बस्नुहुन्छ त्यहाँ? छोरो बस्नुहुन्छ।
हजुर हजुर।
यहाँ चाहिँ बुढाबुढी बस्नुहुन्छ?
यहाँ अब पालै पालो।
पालो पालो। ए कहिले तपाईँ बस्नुहुन्छ, कहिले मिस बस्नुहुन्छ?
हजुर हजुर। कहिले मेरो मिसेस बस्छ। हजुर हजुर।
ए अब तपाईँको अबको योजना यो ढाकालाई देशदेखि विदेश शाखाहरू खोल्ने प्लान बनाउनु भएको छ?
होइन, अहिले अब बाहिर बाहिर विदेशमा पसलहरू खोलेर बस्नुभएका होइन नेपाली दाजुभाइहरूले त लगि नै रहनु भएको छ होइन। अब हाम्रो बिस्तारै अब केही बाहिरतिर पनि एउटा राम्रो, अब आफै त त्यहाँ गएर सम्भव छैन, कसैलाई जिम्मा लाएर कुनै कुनै अरू देशहरूमा यसको ब्रान्चहरू विस्तार गर्ने भने केही समयपछि त्यो प्लानिङमा छ म,
जस्तै तपाईँको तत्कालै नभएर केही समयपछि, जस्तै नेपालमा तपाईँलाई सम्पर्क गर्न पर्यो यो ढाकाहरूका लागि, जस्तै उता एउटा हुन्छ नि आजकल त पैसा पठाउने माध्यम विभिन्न छ, अनि तपाईँले यो यो सामान भनेर पठाउन सक्नुहुन्छ, के छ पठाइराख्नु भएको छ?
केही समयपछि। हजुर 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 हजुर। सकिन्छ होइन, त्यस्तो भइ नै रहेछ। धेरै देशहरूबाट हामीलाई यहाँबाट लिस्टहरू पठाइरहेको हुन्छन् अनि अहिले त सजिलो छ, उनीहरूले पेमेन्ट खातामा हालिदिइहाल्छन् अनि हामीले यहाँ कार्गो गरेर पठाउँछौँ।
हजुर।
अहिले त सजिलो छ।
ए सजिलो छ।
हजुर हजुर।
जस्तै अब विदेशका लागि त भन्नुभयो, स्वदेशका लागि?
अब स्वदेशमा त अब प्राय नै अब यही होलसेल लिन काठमाडौँ नै आउने हो सबै होइन।
हजुर
र स्वदेशको लागि त अब धेरैजसो अब हामी पुरानो पनि भइयो, मेन मेन मान्छेहरू हामीसँगै कन्ट्याक्ट गरिरहेकै हुन्छन्।
हजुर। ए हजुर।
हजुर, यो फेरि जहाँ पाइ नपाइने पनि चिज भयो, त्यसले गर्दा पनि अब आवश्यक हुने मान्छे त हामीसँगै कन्ट्याक्ट।
ए 200 जना लगाएरै यी ढाकाहरू बुन्नु भएको छ होइन? अब उत्पादन भएको भएछ, बिक्री पनि भएको भएछ। अब तपाईँ निरन्तर यसैमा लाग्नुहुन्छ कि फेरि बिजनेस चेन्ज गरेर बाहिरतिर?
होइन होइन होइन, मेरो चेन्ज भएको छैन यसैमा।
यहाँ त किनकि नेपालको परिस्थिति त्यस्तो छ, के छ तपाईँको विचार
होइन, अहिले त अब यसैलाई निरन्तर हो हामी।
यसैलाई निरन्तर?
हजुर हजुर, यसैलाई कसरी विकास गर्ने, कसरी नयाँ ढङ्गबाट चल्ने भन्ने नै सोच हो।
हुन्छ मिलनजी, अब यो जानकारी सँगसँगै हाम्रो यो समय सङ्गीतको बसाइमा तपाईँ आफै एउटा प्रायोजक भएर हामीलाई सहयोग पनि गर्नुभएको छ होइन?
हजुर हजुर
तपाईँ प्रायोजक भएर हामीलाई यसरी सहयोग गर्दै तस आज यो समय सङ्गीतको बसाइमा तपाईँसँग यसरी एउटा गाउँले दाजुभाइ भन्दा पनि हामी छुट्टै एउटा कुरा गर्ने माध्यम अहिले छुट्टै तरिकाको बसाइ भयो आजको।
हजुर।
र अन्य मैले सोध्नुपर्ने, तपाईँले भन्नुपर्ने केही छ भने भनिदिनु होला। यो ढाका सम्बन्धी मैले त्यति यसमा जानकार नहुन पनि सक्छु, केही छ भने तपाईँले भनिदिनुहोस् प्लिज।
ए हजुर। होइन, यो कस्तो भने मान्छे रोजगार नभएर मान्छेहरू बाहिर बाहिर गइरहेछन्। यो चिजलाई अलिकति विकास गर्यो भने स्वदेशमै रोजगार हुने, बाहिर जान पनि कम हुने र यसलाई कसरी नयाँ ढङ्गबाट अगाडि बढ्न सकिन्छ भनेर म निरन्तर लागि नै रहेको छु। र यसलाई कसरी विकास गर्ने, जति पसल खोल्यो उति स्टाफ पनि चाहियो, केही मान्छेले त रोजगार पाउँछ नि, त्यो हिसाबले नै। र विशेष गरेर महिलाहरूको लागि होइन, बालबच्चा कोठामा राखेर पढाएर एकजनाको कमाइ हुँदैन, बुढाकोले खान पुग्दैन, समय यस्तो छ, त्यसको लागि घरमै बसेर पनि बुन्न सकिने होइन, र केही केही कमाइ त हुने, त्यसले गर्दा पनि म यतैतिरै बढी नै फोकस लागि नै रहेको छु भनौँ न।
तपाईँ गीत सङ्गीतमा नै हुनुहुन्छ, तपाईँले मैले एउटा गीत गर्ने मौका पनि पाइयो, तपाईँले त्यो अवसर मलाई प्रदान गर्नुभयो होइन, एउटा त्यो गीत गाएर सुनाइदिनु।
होइन, त्यो
किन हाम्रो समय सङ्गीतको, किन यो समय सङ्गीतको उसमा चाहिँ एउटा सङ्गीत गुन्जिएन भने त फेरि आगामीमा हामी गर्ने पनि छौँ, अरू गीत पनि गर्ने प्लान छ हाम्रो होइन, त्यो एउटा गीत गाइदिनु तपाईँले गाएको।
होइन, हजुर हजुर, होइन, गीतै त खासै म गाउने त्यस्तो पहिला देखाउन होइन, गीत प्रेमी हो होइन, र मेरो स्वर कस्तो छ त भनेर मात्रै एउटा टेस्ट मात्रै गरे हो होइन।
हजुर ठिक छ, अहिले पनि त्यसै गरौँ न।
थोरै विचार गर्छु है।
हस्,
साइली उमेरै ढल्केसी भेट भइयो, धेरैमा भेट भइयो, के भइयो के भइयो।
अलि जोसिली तरिकाले गाउनु न। साइली, ल यहाँबाट है त, साइली उमेरै ढल्केसी भेट भइयो, ल साइली उमेरै ढल्केसी भेट भइयो,
साइली उमेरै ढल्केसी भेट भइयो, धेरैमा भेट भइयो, के भइयो के भइयो।
के भइयो के भइयो। अझै एकचोटि फेरि फेरि, ल थोरै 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 थोरै।
साइली उमेरै ढल्केसी भेट भइयो, धेरैमा भेट भइयो, के भइयो के भइयो।
अरू अब यो एकदमै रमाइलो। अझै एउटा दुइटा तपाईँलाई एकदम हृदयदेखि यस्तो गाउनु मन लाग्छ होइन, यो ढाकाको पैसा अलिकति निकालेर चुडालेर होइन, घर परिवारलाई ढाँटेर छलेर हुन्छ के गरेर हुन्छ, सङ्गीत यो मेरो अलिकति मनदेखि लागेको चिज हो, यसलाई पनि व्यवस्थित तरिकाले गर्न पाए हुन्थ्यो, अथवा रहर भए पनि, रहर मेटाउनलाई भए पनि अलिकति यता खर्च गर्छु भनेर यस्ता यस्ता गीत गर्न पाए हुन्थ्यो भन्ने मनमा हुन्छ नि, त्यो कस्ता कस्ता होला
होइन होइन, मैले त अब आफ्नो उमेर अनुसार गीतको त्यो होइन मायालुतिर होइन, अब हामीले गाउने भनेको अलिकति आफ्नै स्वदेशी भनौँ न, एउटा यही वेशभूषा सम्बन्धी होइन, जस्तो लोकदोरीमा राखेर यही वेशभूषालाई एडभर्टाइज पनि हुने, यही रिलेटिभ स्वदेशी टाइपको भनौँ, स्वदेश गीत होइन, गीत जस्तो
खोजीमा हुनुहुन्छ? हजुर, ढाकाको पछ्यौरी सबको ओढान भन्ने टाइपको गीत चाहियो होइन त?
हो त्यो अलिकति त्यो टाइपको मात्रै गीतहरू
रिसाउन छोडन ढाकाको पछ्यौरी सबको ओढान होइन,
ओढाना हो, यही टाइपका मात्रै हुन्छन्।
यस्तो चाहियो तपाईँलाई।
अब बिस्तारै अब त्यो पनि हुन्छ।
हजुर हजुर, भनेपछि त्यसले प्रचार प्रसार पनि हुने भयो, अब ढाका सम्बन्धी प्रचार प्रसार हुने भयो, गीत पनि रमाइलो हुने भयो होइन, गीत पनि बन्ने भयो, सबै कुरो हुने भयो त्यसले।
हुने भयो। हजुर हजुर,
जस्तै तपाईँलाई अलि बैसामा मनपर्ने गीतहरू, तपाईँको उमेर अवस्थामा मनपर्ने गीतहरू
होइन, गीतहरू त धेरै नै म सुन्ने गर्दा होइन, अब गीतै एकदमै मनपर्ने नै मान्छे हो, तर समय अनुकूल अब समयले कता डोराउँछ भन्ने जस्तै।
जस्तै जस्तै एउटा सुनौँ न कुनै।
ए अब अहिले
ठिक छ, सुनौँ न, यो समय सङ्गीतको हो, यो समय सङ्गीतको। अनि सङ्गीतको विषयमा त थोरै चर्चा त गर्नु पऱ्यो नि।
ल ठिक छ, म नवीन के भट्टराईको एउटा सानो
मलाई लगाइरहेको थियो त्यही भन्नुहुन्छ। ल सुनौँ।
साँझ पख एकान्तमा आफैलाई बिर्सिन्छु, साँझ पख एकान्तमा आफैलाई बिर्सिन्छु, मग्न हुन्छु म तिम्रो गीत सुनेर, साँझ पख एकान्तमा आफैलाई बिर्सिन्छु।
एकदमै धेरै धेरै धन्यवाद मिलनजी। अब तपाईँ हामी यही गीत सङ्गीत, यही ढाका सम्बन्धी
हजुर
रहेर गीत सङ्गीत अगाडि बढाउनेछौँ, कुराकानी गर्नेछौँ र तपाईँको विभिन्न ढाकाका कल कारखानामा पनि जानेछौँ र दर्शक सामु हामीले चाहिँ चिनाउनेछौँ।
हजुर हजुर।
एउटा भर्खरको मिलन भट्टराई त्यो गाउँ छोडेर विभिन्न ठक्कर खाँदै अहिले 4-5वटा पसल, एउटा होलसेल पसल, खुद्रा पसल, भक्तपुरमा 200 जनाले यो ढाका बुन्दै हुनुहुन्छ, सिलाउने 25-30 जना हुनुहुन्छ। यहीँ ढाकाकै पसलमा पनि 9-10 जना कर्मचारी हुनुहुन्छ। यति धेरैलाई रोजगार दिने अवस्था होला भन्ने पनि सोच्नु भएको थिएन होला, होइन?
समयले अब कता दियो,
दियो, होइन? मान्छेले एक दिन पर्खे समय आउँछ भन्थे, त्यो समय यही रहेछ, होइन?
आउँदैछ।
अझै पनि आउँदैछ। योभन्दा अझै बृहत गर्ने योजना हुनुहुन्छ?
अहिले होइन, अझै काम त अब गरिराखिन्छ नि त निरन्तर।
हजुर, नै यसलाई त निरन्तर दिनुहुन्छ, योभन्दा पनि अझ बृहत गर्ने योजना छ है।
हजुर, योजना छ।
जस्तै देश विदेशमा आफ्नो शाखा, होइन? मोनिका ह्यान्डिक्राफ्ट भनेपछि विदेशमा पनि विभिन्न देशमा रहनेछन्, होइन त?
हजुर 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 हजुर,
यति भन्दै आज मिलनजीसँग छोटो मिठो कुराकानी फेरि अर्कोचोटि भेट्ने बाचा गर्दै अहिलेलाई म बिदा लिन चाहन्छु र मिलनजी अब बिदा लिउँ।
हस् हस् हस्, नमस्कार।
हस्, धन्यवाद।
हस् हस्।
कार्यक्रम समय संगीतको अर्जुन कौशलको साथमा। कार्यक्रम समय संगीतको प्रसारण हुने समय प्रत्येक मंगलबार र शुक्रबार बेलुकी 6:45 मात्र अर्जुन कौशल युट्युब च्यानलमा। समय संगीतको कार्यक्रम हेरेर लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरिदिनुहोला। प्रायोजक मोनिका ह्यान्डिक्राफ्ट, Indrachowk, New Road, Kathmandu. Phone number 9841 68 68 39, 98 0 80 56 68 0। सम्पूर्ण जात जातिका वेशभूषा तथा नेपाली ढाका कपडा उत्पादन गरी थोक तथा खुद्रा पनि बिक्री गरिन्छ। सञ्चालक मिलन भट्टराई। सह प्रायोजकहरू पालपाली सिर्जना गहना सप्लायर्स, विकास पथ 5, new road, Butwal. Phone number 9857072545। हामी कहाँ मौलिक तथा अत्याधुनिक गरगहना अर्डर बमोजिम बनाउनुका साथै पुराना गरगहनालाई पनि सट्टापट्टा गरिन्छ। सञ्चालक शमशेर रसाइली। शुभ गृह लक्ष्मी सुनचाँदी पसल, राप्ती गाउँपालिका 1, Green Park, Bhalubang, Dang. Phone number 9867233491। हामी कहाँ मौलिक तथा अत्याधुनिक गरगहना अर्डर बमोजिम बनाउनुका साथै पुराना गरगहनालाई पनि सट्टापट्टा गरिन्छ। सञ्चालक राजकुमार कौशल। जयलक्ष्मी पालपाली सुनचाँदी पसल, राप्ती गाउँपालिका 5, सिसहनिया, दाङ। फोन नम्बर 9864348122। हामी कहाँ मौलिक तथा अत्याधुनिक गरगहना अर्डर बमोजिम बनाउनुका साथै पुराना गरगहनालाई पनि सट्टापट्टा गरिन्छ। सञ्चालक प्रकाश सुनार। दिपेन्द्र आली युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। साथै सल्लाह सुझावका लागि dipumagar316@gmail.com लाई सम्झनुहोला।